नमस्कार नमस्कार सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूमा आज 2082 फागुन 3 गते शिवरात्रि, यो शिवरात्रि पर्व हो। सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवाआमाहरूमा शिवरात्रिको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले जुन यो बानेश्वर, मध्य बानेश्वरको रत्नराज्य स्कुलमा अवस्थित शिव मन्दिर को माहौल हो र यस शिवरात्रिमा हाम्रो नेपाल होस्टल एसोसिएसनले भक्तालु ज्यूहरूलाई, जुन भक्तजनहरूलाई चाहिँ पानी वितरण गरिरहेको छ निःशुल्क रूपमा। यो पानी वितरण नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले निःशुल्क वितरण गरिरहेको छ। र यो पानी वितरण चाहिँ पशुपति क्षेत्रभित्र पनि वितरण भइरहेको छ अहिले यतिखेर र कोटेश्वरको महादेव स्थानमा पनि नेपाल होस्टल एसोसिएसनले भक्तालुहरूको लागि यसरी निःशुल्क पानी वितरण गरिरहेको छ। यो चाहिँ नेपाल होस्टल एसोसिएसन हो, होस्टल व्यवसायहरूको छाता सङ्गठन नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिद्वारा यो निःशुल्क पानी वितरण भइरहेको छ भक्तालुज्यूहरूलाई। र यसै सन्दर्भमा अहिले म हाम्रो नेपाल होस्टल एसोसिएसन केन्द्रीय कार्य समिति निवर्तमान अध्यक्ष अरुण पराजुली सर हुनुहुन्छ। त्यसै गरी हाम्रो काठमाडौँ जिल्ला पूर्व सल्लाहकार हुनुहुन्छ हाम्रो राजेन्द्र दङ्गाल सर हुनुहुन्छ। यता हाम्रो फेरि ठ्याक्कै काठमाडौँ जिल्लाको पूर्व सल्लाहकारै हुनुहुन्छ केदार प्रसाद चौलागाई। हाम्रो यता भविष्यको सल्लाहकार पनि हो म भन्दै हुनुहुन्छ हाम्रो लीला सर, यता हाम्रो अर्को सर हुनुहुन्छ। हामी सबै होस्टल व्यवसायहरूको छाता सङ्गठन नेपाल होस्टल एसोसिएसन। म थोरै हाम्रो निवर्तमान अध्यक्ष अरुण पराजुली सरसँग केही कुरा, थोरै कुरा राख्न चाहन्छु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यो नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले विगत 3-4 वर्ष अगाडिदेखि भक्तालु यो शिवरात्रिको दिन भक्तालु भक्तजनहरूलाई चाहिँ निःशुल्क पानी वितरण गर्दै आइरहेको छ। यो पानी वितरण गर्दा नेपाल होस्टल एसोसिएसन र समग्र होस्टल व्यवसायहरूको कस्तो खालको एउटा फाइदा बेफाइदा देख्नुभएको?